दर्शकवृन्द नमस्कार। अहिले अस्ट्रेलियाको सिडनी स्थित पारामाटा भन्ने स्थानको यो गुड डे मार्ट भन्ने नेपाली पसलबाट यहाँहरू सामु म उपस्थित भएको छु र नेपालबाट घुम्ने क्रममा यहाँका विभिन्न ठाउँहरूको केही श्रव्य दृश्यहरू बनाउने क्रममा आज म यो नेपाली पसलमा पनि आइपुगेको छु। यो नेपाली पसलमा के के चिजहरू पाउँदो रहेछ नेपालको र यस नेपाली पसलहरूले कुन कुन देशकोला कस्टमरहरूलाई चाहिँ एउटा सेवा दिँदो रहेछ भन्ने कुरो पनि यहाँ सामु म राख्न गइरहेको छु। र नेपालबाट खास नेपालीले प्रयोग गर्ने कुन कुन खानेकुराहरू यहाँ विशेष गरी पाउँदो रहेछ, यो पारामाटाको गुड डे मार्टमा आजका यहाँका स्टाफसँग म केही कुरा गर्न गइरहेको छु। दर्शकवृन्द आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुरको परिचय दिनुहोस् पहिले।
मेरो नाम चाहिँ पेमुक सिङदन।
हजुर, नेपालबाट चाहिँ कहाँबाट, कुन जिल्ला?
नेपाल मेरो सिन्धुली।
सिन्धुली। हजुर, यो गुड डे मार्टको स्टाफ।
सिन्धुली बजरङ। हजुर।
हजुर। यो नेपाली पसलमा भनिएको छ कि के के पाउँछ विशेष गरेर?
विशेष गरेर चाहिँ हाम्रो अब नेपाली पसल भएपछि चाहिँ अब नेपाली नै कस्टमर टार्गेट गरेर नेपाली सामानहरू धेरै छ, अरूहरू त यहीँ पाउँछ।
हजुर
अब मेन गरी चाहिँ नेपाली खानेकुराहरू, अब नेपालमा पाइनेहरू, नेपालको स्वादहरू छ।
हजुर हजुर। स्वादहरू त्योहरू पाउँछ विशेष गरेर।
हजुर।
र प्रायः जसो तपाईँहरूको कस्टमर नेपाली नै हुन्छ कि अरू देशको पनि?
प्रायः जस्तो चाहिँ अब धेरै जस्तो नेपाली हुन्छ, अनि अरू देशको नि आउनुहुन्छ, यहीँको नि आउनुहुन्छ, इन्डियनहरू नि आउनुहुन्छ, सबै आउनुहुन्छ धेरै।
नेपाली हुनुहुन्छ। आउनुहुन्छ। यहाँ मैले देखेँ यहाँ खदाहरू पनि रहेछ, नेपाली भाँडाकुँडाहरू पनि हो कि सबै यो चाहिँ
हजुर, सबै छ, चरेसकोदेखि लिएर पूजा गर्ने सबै छ।
यो सबैलाई लक्षित गरेर चाहिँ नेपालीलाई लक्षित गरेर होइन
हजुर, अब अरू त यहीँ पाइहाल्छ, सबै कुरा पाइन्छ, अब नेपालको जस्तो त पाइँदैन नि त।
पाइहाल्छ। हजुर हजुर हजुर। अनि भनेपछि यो चाहिँ कति घन्टा ओपनिङ हुन्छ यो बिहान कति?
हाम्रो बिहानको 8 बजीदेखि 12 बजीसम्म चाहिँ यहाँ हुन्छ। हाम्रो चाहिँ अझै 5वटा ठाउँमा छ, ब्रान्चहरू छ।
ए ब्रान्चहरू कुन कुन ठाउँमा छ?
एउटा हर्सबिल, एसफिल्ड, पारामाटा, क्याम्सी, स्टारफिल्ड।
हर्सबिल, एसफिल्ड, पारामाटा, चारवटा, पाँचवटा।
अनि हाम्रो स्टारफिल्डको चाहिँ अहिले चाहिँ अब कस्टमरहरूलाई भनेर नि 24 आवर्स चाहिँ खोलेको छ। त्यो भने सजिलो भयो नि त, कति नाइट कामबाट आउँछ।
ए सजिलो भयो। हजुर हजुर। ए भनेपछि ज्यादा चाहिँ यहाँ नेपालीहरूलाई चाहिँ एउटा फोकस गरेर होइन, नेपाली स्वाद अनुसारको ऊ चाहिँ यहाँ चाहिँ दिइँदो रहेछ होइन?
हजुर, हाम्रोमा चाहिँ अनलाइन पनि छ। हजुर, यदि फिजिकल स्टोर आउनु सक्नु भएन भने अनलाइन वेबसाइटमा गएर त्यहाँ क्लिक गरेर अर्डर पनि गर्न सक्नुहुन्छ। यदि $30 भन्दा माथि छ भने अझै झन् सुविधा, फ्री डेलिभरी हुन्छ।
ए
www.gooddaymart.com.au हो। त्यसमा अब क्लिक गरेर हजुरले घरमा बसी बसी आनन्दले, अफर पनि हुन्छ मजाकै।
गरेर अफर।
हाम्रो 4 दिन अफर हुन्छ, 2 दिन विकडेजमा, कतिलाई थाहा छैन यो कुरा।
ए
एउटा 2 दिन चाहिँ हाम्रो वेडनेसडे र थर्सडे हुन्छ, अनि विकेन्डमा त त्यो भइहाल्छ।
हजुर भइहाल्छ।
अब आउनै परेन नि, त्यही घर बसेरै सजिलो हुन्छ भने यति टाढा दुःख गर्नु परेन।
घर बसेरै पनि।
तर फिजिकल स्टोर नै आउनु सक्नुहुन्छ, अनलाइनबाट पनि गर्न सक्नुहुन्छ।
ए अनि यो ऊ पनि हो, यो के भन्छ यो पान पनि हो।
यो पान पनि, यो चाहिँ मिठा पान हो अब।
पान पनि, ए मिठा पान हो। ए अर्को जर्दा चाहिँ पाउँदैन यहाँ, त्यो चाहिँ एलाउड हुँदैन है कि?
हजुर, त्यस्तो पाउँदैन, मिठा पान मात्रै।
ए ए राखीलाई पनि है।
अब राखी पनि आउनु लागेको छ, अब राखीमा नि आउनु होला रक्षाबन्धनको लागि।
ए र दर्शकवृन्दलाई यहाँ सब्जीको लागि सबै यहाँ तपाईँ देख्न सक्नुहुन्छ। कस्टमरले चाहनु भएको दैनिक साँझ बिहान खानामा प्रयोग हुने सबै यो पसलमा गुड डे मार्टमा पाइन्छ। दर्शकवृन्द, यो दालहरूदेखि यो सम्पूर्ण चिजहरू यहाँ पाइने गरेको छ। र यहाँ तपाईँ विशेष गरेर देख्न सक्नुहुन्छ, यहाँ यो पूजाआजा गराउनको लागि, यो बत्ती बाल्नको लागि नेपाली कल्चरमा प्रयोग हुने यो तपाईँ देख्दै हुनुहुन्छ। र यहाँ यो तिहारमा र अन्य यो फागुमा पनि प्रयोग हुने यो सानो सानोमा रङहरूको प्रयोग पनि देख्न सक्नुहुन्छ यहाँ। यदि नेपालीहरूले नेपालमा केही बिर्सिनु भयो भने गुड डे मार्टले तपाईँको आवश्यकतालाई मध्यनजर गरेर यहाँ विभिन्न प्रकारका मालाहरू पनि उपलब्ध गराउनु भएको रहेछ तिहारमा युज हुने। र यो तपाईँ देख्दै हुनुहुन्छ यो खदा, कुनै कुनै कार्यक्रमहरूमा खदा पनि छ। र यहाँ यो नेपाली झन्डा भएको यो पनि खदा नै छ। र यसरी खाद्य तथा फलफुल तथा अन्य नेपाललाई चिनाउने खालको यहाँ चाहिँ पाइयो दर्शकबिन। यो दोकान चाहिँ विशेष गरेर नेपाली भान्सामा प्रयोग हुने वस्तुहरूलाई चाहिँ ध्यान दिएर चाहिँ विभिन्न सामग्रीहरू राखिएको गुड डे मार्ट यो पाँचौँवटा शाखामा यो रहेको छ। यो पारामाटा पार्कमा रहेको गुड डे मार्ट हो दर्शकबिन।
अम्चुरको पाउडर छ त? के हो अम्चुरको पाउडर?
अहिले यहाँ हाम्रो गुड डे मार्टमा हाम्रा नेपाली दाजुभाइ नै यहाँ चाहिँ यहाँ केही सामानहरू किन्न आइराख्नु भएको छ। म उहाँसँग छोटो कुराकानीमा जोडिन्छु। ल नमस्कार यहाँलाई, हजुरको परिचय?
हेलो नमस्ते, मेरो नाम सुयस खरेल,
ए हजुर, कहाँबाट? नेपालको?
मेरो नेपाल झापा दमक, झापा 5।
ए झापा दमकबाट। ए झापा 5बाट। अनि यहाँ नजिकै बस्नुहुन्छ पारामाटा?
नजिकै मेरो नेक्स्ट स्ट्रिट हो, यहीँबाट कति 2-3 मिनट हो हिँडेर, धेरै छैन।
ए 2-3 मिनट हो।
हजुर,
अनि यहाँ चाहिँ भन्यो तपाईँहरूको पसल चाहिँ प्रायः यहीँ नै हो यहाँ यसो?
हाम्रो त अफकोर्स बाटो यहीँ पर्छ, जाँदाखेरि यहीँ आउने निस्केर जाने।
ए अँ, ए यहाँ आउने, यहीँबाट प्रायः जसो।
अझ सबभन्दा सजिलो त 12 बजीसम्म खुल्ला हुन्छ, मेरो काम चाहिँ बेलुका सकिन्छ क्या, राति 12 बजीसम्म खुल्ला हुन्छ, आउँदाखेरि ठ्याक्कै लिएर गयो, त्यतिकै बनाएर खान हुन्छ।
ए हजुर, अँ खाना मिल्छ यहाँबाट। प्रायः जसो नेपाली पसलले जे होस् तपाईँहरूलाई केही सुविधाहरू दिएको जस्तो लाग्छ अथवा?
धेरै नै दिएको छ भनौँ न सुविधाहरू त, किनभने अब नर्मली अरू पसलहरू भनेको छिटै बन्द हुन्छ, अब कि त जानु पऱ्यो भने उली जानु पऱ्यो 11 बजीसम्म हो, अनि अब उली जानको लागि फेरि उहाँ माथि जानुपर्छ, 5 तला चढेर जानुपर्छ, अनि त्यही भएर कहिले गलेको हुन्छ नि त क्याम्पबाट आएर, अनि आउने अब यहीँ ठ्याक्कै बाटोमा पर्छ, किन्ने, फेरि आफूले खोजेको कुरा पनि पाइन्छ ठ्याक्कै, अनि लिएर जाने भयो खाने घरमा।
धेरै दिएको छ। बन्द हो, जानुपर्छ। गलिएको हो, पर्छ। ठ्याक्क किनेर। हजुर कति भयो हजुरहरू यहाँ आउनुभएको?
म आएको 4 वर्ष, म 2022मा आएको कोभिड पछाडि।
ए 4 वर्ष। ए 22मा आएको।
हजुर,
अहिले स्टडीमै आउनुभएको होइन?
अहिले हजुर स्टुडेन्टमै हो, म पढिरहेको छु अहिले भनौँ न अब।
अहिले स्टुडेन्ट ए पढिरहनु भएको छ, पढ्दै पनि होइन? यसो
हजुर पढ्दै अब त्यस्तै हो,
जीवनलाई चाहिँ अलिकति उच्च स्तरतिर अथवा माथिल्लो स्तरतिर लाने प्रक्रियामै हुनुहुन्छ होइन?
प्रक्रियामै छु, सबैजना त्यही नै गर्दै हो, सिक्दैछौँ, धेरै कुरा सिकिँदै पनि छ होइन, अनि गरिँदै पनि छ, त्यस्तै हो भनौँ।
प्रक्रियामै स्टडी पनि गर्नु। ए हजुर यहाँको स्टडी कस्तो रहेछ हौ नेपालको भन्दाखेरि कस्तो लाग्यो?
यहाँको स्टडी नेपालको चाहिँ धेरै थ्योरिटिकल बेस्ड हुन्छ। अब अहिले चाहिँ अलिकति बाहिरको युनिभर्सिटी एफिलिएटेड कलेजहरू भएर चाहिँ तपाईँको नेपालमा पनि अहिले प्र्याक्टिकल कुराहरू धेरै हुन थालेको छ। तर यहाँनिर चाहिँ कस्तो भने लाइक एज अ लोकल कुखुरा जस्तो छोडिदिने क्या, तपाईँ स्कुल जानुहुन्छ, तपाईँ पढ्नुहुन्छ पढ्नुहुन्छ, पढ्नुहुन्न भने पनि पढ्नु, कसैले मतलब गर्दैन, तपाईँ फेल हुनुहुन्छ, फेल भए पछाडि फेरि पैसा दिनु पऱ्यो, पढे पढे गरौँ, त्यही हो साँच्चै भन्नुपर्दा।
ए हजुर हजुर, ए मतलब गर्ने पऱ्यो। ए गरेको त्यो ब्याक पेपर दिए जस्तै?
अनि त्यही भने टिचरहरूले पनि तपाईँ आएर त्यहाँ पढे पनि नपढे पनि मतलब गर्दैन, तपाईँ इन्ट्रेस्ट दिनुहुन्छ, अलिकति ध्यान दिएर अब एउटा हुन्छ नि क्युरियोसिटी देखाउनुहुन्छ अनि उनीहरू फेरि मजाले पढाइन्छ है।
त्यस्तै। ए गर्नु पढाइदिन्छ।
तर अब मतलब गर्नु तपाईँ घरमा के अरे क्लासमा गएर फोन चलाएर बस्नुहुन्छ भने चाहिँ त्यही हो, त्यस्तै हो। अब उनीहरूले पनि पढाउँछ, म आफ्नो काम गर्न आएको, मेरो पे आइहाल्छ, म जान्छु भनेर जान्छ, त्यस्तै छ।
त्यही हो, त्यस्तै। ए अनि अब 4 वर्ष भइसक्यो भने त एउटा पिआरको लागि पनि के छ तपाईँ प्रोसेसहरू हुँदैछ कि?
पिआरको लागि चाहिँ प्रोसेस अब अहिले छैन भइरहेछ होइन, नर्मल्ली त्यही अहिले स्टडी नै गरेर हो, अनि सोचेको छैन अहिलेसम्म, हेरौँ न के हुन्छ।
ए छैन? ए अँ ए अँ अहिले त्यो एप्लिकेसन ए हो स्किल पिआर भन्दा
मैले चाहिँ स्किल क्रिएट गर्न सोचिरहेको छु पिआर भन्दा पनि, स्किल भयो भने त्यस्तो कुराहरू त आइहाल्छ नि आफै होइन।
आइहाल्छ।
पिआरतिर खोज्नुभन्दा नि, त्यही भएर।
हाम्रो नेपाली दर्शकलाई के भन्नुहुन्छ? तपाईँ पनि एउटा नेपाली पसलमा आएर आज यहाँ होइन यो हाम्रो भेट भयो, केही भन्नु छ?
यस्तो केही भन्नु छैन, अब जे गर्दै हुन्छ गरिराख्नु अब होइन।
हजुर।
अब त्यही हो, अलिकति अप्स एन्ड डाउन्स हुन्छ अब अफकोर्स, एकचोटि लड्यो भने फेरि उठेर हिँड्ने हो, त्यस्तै टाइपको भनौँ न।
हजुर।
अहिले चाहिँ तत्कालीन अहिले स्टोरी सेयर गर्न केही पनि छैन मसँग, त्यही भएर भन्नु त्यस्तै छ।
छैन। लु हुन्छ, हजुरसँग जम्का भेट भयो होइन, समय दिनुभयो होइन, समय समयको लागि धन्यवाद।
हजुर। हजुर, हजुरको नाम चाहिँ सोधिनँ नि मैले सर।
हजुर।
नाइस टु मिट you है त सर।
ल हुन्छ, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
र दर्शकबिन, यहाँ फलफुलहरू पनि राखिएको छ, फलफुलहरू, तरकारीहरू।
लेमन पनि हालिदिनु भयो नि।
यहाँ तपाईँले बिहान बेलुका भान्सामा प्रयोग हुने सबै कुराहरू यहाँ पाउन सक्नुहुन्छ।
टोमेटो चाहिँ हाल्नु।
इस्कुस पनि यहाँ छ, देख्न सक्नुहुन्छ तपाईँहरू। दर्शकबिन, अहिले मैले तपाईँहरूलाई पारामाटा स्थित गुड डे मार्टको केही जानकारी गराएँ। यहाँ विशेष गरेर नेपालीलाई मनपर्ने सामानहरू, भान्सामा प्रयोग हुने प्राय खाद्य वस्तुहरू चाहिँ यहाँ पाइने गरेको यहाँ मैले देखाएँ। र यो गुड डे मार्टको चाहिँ यस सिडनी स्थित 5वटा शाखा रहेको पनि बताउनु भएको छ। र यसरी अहिले यस अस्ट्रेलियामा पनि धेरै व्यवसायहरू, नेपाली व्यवसायहरू चाहिँ भइरहेको अब हामी देख्न सक्छौँ, पाउन सक्छौँ दर्शकबिन। भन्दै फेरि दर्शकबिन म तपाईँहरूसँग अर्को भिडियोमा तपाईँहरूसँग फेरि म उपस्थित हुनेछु। तबसम्मको लागि अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।